आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। जय हो। हरि बोल।
हरि जपौँ शिवलाई, भजौँ शिवलाई, वैकुण्ठ कैलाशमा जानलाई आत्मज्ञान पाई। जपौँ शिवलाई, जपौँ शिवलाई, कैलाशमा जानलाई आत्मज्ञान पाई। जपौँ शिवलाई, जपौँ शिवलाई, कैलाशमा जानलाई आत्मज्ञान पाई।
जय हो। बोलो कैलाश अधिपति भोले बाबा। बोल भक्तवत्सल भगवानको।
जय राम धर्म गर्न जन्मिएको यो मान्छेको चोला।
धर्म गर्न जन्मिएको यो मान्छेको चोला।
ए आज दान नगरे त भोलि के पो होला। धर्म गर्न जन्मिएको यो मान्छेको चोला, आज दान नगरे त भोलि के पो होला। धर्म गर्न जन्मिएको मान्छेको चोला, आज दान नगरे त भोलि के पो होला। जय हो।
धर्म गर्न जन्मिएको मानिसको चोला, आज दान नगरेमा भोलि के पो होला। धर्म गर्न जन्मिएको मानिसको चोला, आज दान नगरेमा भोलि के पो होला। धर्म गर्न जन्मिएको मानिसको चोला, आज दान नगरेमा भोलि के पो होला।
अरे बाँचुन्जेली दान धर्म गर्दै गर्दै जानी।
बाँचुन्जेल दान धर्म गर्दै गर्दै जानी।
ए वैकुण्ठमा गएपछि बसी बसी खानी। दान धर्म गर्दै गर्दै जानी, वैकुण्ठमा गएपछि बसी बसी खानी। बाँचुन्जेली दान धर्म गर्दै गर्दै जानी, वैकुण्ठमा गएपछि बसी बसी खानी। अरे कसले लग्यो धन सम्पत्ति पोको पारी पारी।
कसले लग्यो धन सम्पत्ति पोको पारी पारी।
ए पैसा पैसा भन्यौ भने पुगिँदैन पारी। कसले लग्यो धन सम्पत्ति पोको पारी पारी, पैसा पैसा भन्यौ भने पुगिँदैन पारी।
कसले लग्यो धन सम्पत्ति पोको पारी पारी, पैसा पैसा भन्यौ भने पुगिँदैन पारी।
गीता खड्का, अभिराज खड्का, सुरेन्द्र खड्का लगायत सपरिवारको तर्फबाट स्वर्गीय पितृ श्री भक्तबहादुर खड्का लगायत 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै 52,252 रुपियाँबाट यो सभानायकको आसनलाई संरक्षण गर्दै हुनुहुन्छ। मैले नाच्नको लागि अनुरोध गरेँ। नाचौँ। यो तस्बिरलाई हामी देश विदेशमा सामाजिक सञ्जालको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट चिनाउने प्रयत्न गरिरहेका छौँ। यसैगरी पूर्व सभानायक विनोद खड्का लगायत उहाँको सपरिवारलाई पनि मैले नाच्न अनुरोध गरेँ। यसैगरी पूर्व हाम्रा सभानायक हुनुहुन्छ, जो 50,000 भन्दा बढी दानदाता हुनुहुन्छ, रामकाजी खड्का, उहाँलाई पनि नाच्न आग्रह गर्दै अहिलेको समय मञ्चबाट सभानायकज्यूको सम्मान। इतरतसु चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। हे कृष्ण बाहु तिमी गोकुलमा जाऊ, गोपी घरमा दही माखन खाऊ। हे कृष्ण वृन्दावनको बिहारी, उद्धार हाम्रो गरिदेऊ मुरारी। यो उद्धार हाम्रो गरिदेऊ मुरारी। हे रामचन्द्र तिमी वनवास जाऊ, भोकै नबस फल जल खाऊ। लक्ष्मण सीताको साथमा रमाऊ, 14 वर्षमा घर फर्किआऊ। 14 वर्षमा घर फर्किआऊ। कैलाश नगर शिव तिम्रो बास, दर्शन दिनु मन भो निराश। पापी दैत्यले गर धर्म नाश, आऊ मर्त्यलोकमा पारिदेऊ विनाश। आऊ मर्त्यलोकमा पारिदेऊ विनाश। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वकार्येषु सर्वदा। जय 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 श्री राधा रमण हो। जय जय नन्दकिशोर। जय गोपी चित्तचोर प्रभु। जय जय माखन चोर।
माखन चोरौँ। सबद्वार छोडी आयौँ, आयौँ तिम्रै द्वार। सबद्वार छोडी आयौँ, आयौँ तिम्रै द्वार। आफ्नै भक्त सम्झी कृष्ण लगाइदेऊ न पार। आफ्नै भक्त सम्झी राम लगाइदेऊ न पार। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आस। बाहिर केहीको छैन हामीलाई, लाग्छ तिम्रै आस। जन्म जन्म देऊ न कृष्ण श्री वृन्दावनको बास। जन्म जन्म देऊ न राम श्री अयोध्याको बास। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। भिक्षा कति छन् बोकी ल्यायौ झोली, हेर्छन् कृष्णले वैकुण्ठमा खोली। जन्मी भुलेको परिवारको नाता, चिन्नै सकिन हरिलाई मबाट। बुझ्नै सकिन हरिलाई मबाट। छोरा र छोरी अनि घरकी ती नारी, जाँदैनन् साथमा धन फुलबारी। यस्तो बुझेर जीवन सपार, गोविन्द नाम अब कण्ठ पार। गोविन्द नाम अब कण्ठ पार। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोर्पदम्, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोर्कृपा। मोक्षमूलं सद्गुरु कृपा। बोले सद्गुरुदेव भगवान को। बोले सद्गुरुदेव भगवान को।
जय हो।
बोले सद्गुरुदेव भगवान को।
जय जय हो।
शोभा कथा सर्वे श्रोता सावधान भवन्तु। नैमिषारण्य नाम गरिएको क्षेत्रमा 28,000 ऋषिहरूको र सूतजीको बीचको संवाद हो। वृन्दावनको अति पवित्र पावन पुण्यधाममा भगवान कृष्णले पञ्चपाण्डवले प्रश्न गर्दा दिनुभएका भागवतका उत्तरहरू। कृतमाला भन्ने नदीको सान्निध्य धाममा राजा परीक्षितलाई शुकदेव स्वामीले जीवनलाई सार्थक बनाउनका लागि भागवत कथाको माध्यमले पितृको उद्धार सँगसँगै राजा परीक्षितलाई मुक्तिको दान दिन सुनाउनु भएको एउटै कथा प्रसङ्ग। हरिद्वारको कनखलमा विदुरजीको र मैत्रेयजीको बीचको संवाद हो। स्वयं ब्रह्माजीको र नारद भन्ने ऋषिको बीचमा भएको संवाद हो। यो पवित्र पुण्य नगरी शिवरात्रिको पावन अवसर पवित्र दिनमा हजुरहरू श्रद्धालु भक्त सज्जन र हामी व्यास बीचको संवाद। केवल भागवत मूल सिद्धान्तमा फरक नपर्ने मतबाट राजा परीक्षितलाई शुकदेव स्वामीले आध्यात्मिक चिन्तन सँगसँगै भौतिक विकास लिएर अगाडि बढ्नुपर्छ। त्यही भौतिक विकासमा सुख भोग गर्दा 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 एक दिन दैविक प्रकोप आउँछ, हाम्रो शरीर खत्तम। के बुझ्यो? आध्यात्मिक चिन्तन गहिराई अन्तिम अवस्थामा आएर भौतिक सुविधा आनन्द लिनु, भौतिक सुविधाबाट एक दिन दैविक प्रकोप हुँदो रहेछ, हाम्रो जीवन बर्बाद, आशा र सङ्ग्रहले बिगार्यो। बिगार्यो कि बिगारेन? गाडी बनिएछ, हामी त्यही गाडीमा चढेर हिँडिरहेछौँ।
अब त्यो गाडी कसरी बन्यो होला, बनाउनेवाला को होला, यसका पाट पूर्जा के के होला भनेर गहिराइमा पुग्नेपट्टि लाग्यौँ। त्यो हो आध्यात्मिक चिन्तन। गाडी चढेर यहाँबाट मन्थलीसम्मको हामी काठमाडौँसम्मको यात्रा गऱ्यौँ, त्यो भौतिक सुविधा। एक दिन कारणवश त्यही गाडीको र्याङ्ग ठ्याङ्ग बिग्रिन्छ, स्टेरिङ दायाँ बायाँ मोडिन्छ, आफ्नो गतिले मोड अर्कै बदल्छ, गाडी गएर गरल्याम्म भइदिन्छ, हामी सबै कतैको बर्बाद। त्यो दैविक प्रकोप। आध्यात्मिकसँग भौतिक सुविधा छ, भौतिक सुविधा सँगसँगै दैविक प्रकोप पनि छ। आखिरी विकास पनि गराउँदो रहेछ, विनाश पनि गराउँदो रहेछ। यो भगवानको पालाबाट चल्दै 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 आएको मात्र लीला हो। परीक्षित भन्ने राजाले सम्बोधन गर्नुभयो, राजन अब आज त 7 दिन मेरो जीवन उद्धार भएर जाला कि नजाला, मलाई 7 दिनमा मर्ने श्राप पर्यो, सर्पले टोकेर मर्ने श्राप पर्यो भनेर सोद्धा, बाबा चिन्ता गर्दै नगर, किनभने तिमी 3 वर्षको हुँदा पनि तिमीलाई श्राप परेको थियो, आज मात्र होइन। जब तिमी सानो थियौ, खेलबाड गर्दै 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 हिँड्थ्यौ, त्यही बेलामा तिम्रो दरबारमा भिक्षा माग्ने बहानाबाट शृङ्गी नाम गरेको ऋषि आउनुभयो। हातमा एउटा खेलौना सर्प बोकेर आउनु भएको रहेछ। शृङ्गी ऋषिले एक हातमा कमण्डलो अलख निरञ्जन भन्दै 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 आएको हो। त्यही बेलामा तिमी सानो 3 वर्षको बच्चाले तिनै ऋषिको हातबाट खेलौना रूपी सर्प तानेर तिमी खेल्न थाल्यौ। भिक्षा नलिगुन्जेलको लागि तिमीलाई खेल्न दिनुभयो। त्यही खेलौना रूपी सर्पले तिनै ऋषिलाई तिमीले टोकाइदिउँ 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 भन्यो हो। धेरै पटकसम्म ऋषिले सहनु हो। अतिसार भइसके पछाडि ऋषिले तिमीलाई श्राप दिनुभयो, कहीँ नभए मूर्ख बच्चा पो रहेछ, कति छुचो बच्चा, कसैसँग नडराउने बच्चा, मलाई होइन बाबु यही सर्पले टोकेर एक दिन त चाहिँ मर्नु परोस्, पहिल्यै श्राप परेको थियो। त्यही श्रापको बावजुद अहिले राजा परीक्षितलाई सुखदेव स्वामीले श्रापलाई सम्झाउनका लागि फेरि शृङ्गी नाम गरेको ऋषिले श्रापलाई दोहोऱ्याएर दिनुभयो। त्यही श्रापले राजा परीक्षितले दरबार छाडेर जङ्गलमा गएर भगवानको चिन्तन हरिनाम सङ्कीर्तन जप्दै सुखताल आश्रममा सुखदेव स्वामीको साथमा गएर अघिल्लो जन्म सुगाको अवतारमा भएका दाजु र भाइ सुखदेव स्वामी र राजा परीक्षित आफ्नो बन्धुको उद्धार बन्धुले गर्नुपर्छ भन्नका लागि सुखदेव स्वामीले राजा परीक्षितलाई भागवत अमर कथाबाट ज्ञान दिन लागि बक्सियो। बोले सुखदेवजी भगवानको जय राम श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव वासुदेवं भज
ओम वासुदेवं भज वासुदेवं भज
ओम वासुदेवं भज
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं
कृष्ण वासुदेवाय हरे परमात्मने
प्रणतक्लेशनाशाय गोविन्दाय नमो
बोले गोविन्द भगवानको
जय हो।
कृष्ण चरित्रको बारेमा ज्ञान विस्तार गर्दै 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 जाँदा भागवत 10औं स्कन्ध उत्तरार्ध कथा रुक्मिणीको साथमा भगवानले राक्षसी विवाह सम्पन्न गर्नुभयो। अर्की जाम्बवतीको साथमा, जाम्बवानकी छोरी जाम्बवतीको साथमा विवाह सम्पन्न गर्नुभयो। सत्यभामाको साथमा विवाह सम्पन्न, कालिन्दी, नाग्नजिती, मित्रविन्दा, भद्रा, लक्ष्मण गरिकन विवाहादि कर्मबन्धनको सूत्रमा बाँधिँदै बाँधिँदै जानुभयो। प्रत्येकबाट 10 सन्तानको वृद्धि हुने क्रम अन्तर्गत एक दिन नरकासुर भन्ने दैत्य र भौमासुर भन्नेवाला दैत्यले 16,100 राजकन्यालाई राजकुमारीहरूलाई एउटा बन्दी कोठामा थुनेर राखेको रहेछ। तिनैका बाबाहरूले आएर कृष्ण भगवानलाई बिन्ती चढाए, भगवान तपाईँले गएर हाम्रा छोरीहरूलाई उद्धार गरिदिनुहोस्। नरकासुर भौमासुर भन्नेवाला पृथ्वीका छोरा महान दैत्यराज भएर निस्केका छन्। हाम्रा छोरीहरू आज अकाल मृत्युको मुखमा पर्न बाध्य हुन लाग्दैछन्, तपाईँले गएर बचाइदिनुहोस् न भनेर सम्बोधन गर्दा भगवान कृष्ण सरासरी जानुभयो त्यो तालचा तोडेर 16,108 राजकन्यालाई उद्धार गराउन लाग्नु भएको थियो। त्यही बेलामा नरकासुर भन्ने दैत्य लडाइँ गर्न आयो, त्यसलाई पनि मार्नुभयो। भौमासुर भन्नेवाला दैत्य लडाइँ गर्न आयो, त्यसलाई पनि मारिदिनु भयो। 16,100 राजकन्यालाई उद्धार गरेर कृष्ण जान लाग्दा भगवान हामी त तपाईँ सँगै सँगै जाने हो, हाम्रो सपनाको चित्त छोड्नु तपाईँको भन्छन् है।
विपना होइन सपना हो। ल कहाँ जाने? मसँग जान मिल्दैन, यसो नभन भन्न हुँदैन भनेर सम्झाउँदा पनि मानेनन्। जसले हामीलाई यो बन्दीखान कारागारबाट उद्धार गर्छ त्यो नै हाम्रो जीवनको सर्वस्व मान्छे हुन्छ भनेको छौँ हामीले त, नगई कहाँ हुन्छ? ल आऊ त। 16,100लाई पनि अघि पछि लगाएर जानुभयो। भागवतको महिमा अन्तर्गत आज भगवान कृष्णकी रानी 16,108। बोलो भागवत भगवानको हो। के कृष्णको 16,108 रानी होला त? एकचोटि मनमनले सोचौँ त। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।